ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज ठाडो भाका लोकगीत सिक्नलाई भनी।
भाका गाएको तनहुँको इष्टमित्रले बोलाएर।
ओ नेपालको भन्नु हजुर महेन्द्र मोनी लामा कम्पनीको टोला।
बेला बेलामा गुन्जिराख्ने, गुनगुनाइराख्ने स्वभाव भएको कारणले गर्दाखेरि चाहिँ यो अस्ति हाम्रो पुस 15 ल्होसारको कार्यक्रममा यो कार्यक्रम ठाडो भाकाको प्रशिक्षण कार्यक्रम हुन गइरहेको छ भन्ने थाहा पाउने बित्तिकै मलाई रातको दिनै कसरी कतिखेर जाउँ जस्तो भइसकेको अवस्था थियो। त्यो अवस्था चाहिँ आज आएर पुरा भएको छ। नजाने पनि मैले यो ठाडो भाकाको शब्द संरचना, ठाडो भाकाको उत्पत्तिदेखि लिएर, होइन, ठाडो भाका कसरी गाउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले सिक्ने अवसर पाएँ। आशा छ यहाँहरूले पनि पक्कै सिक्नुभएको छ, होइन? अब यो ठाडो भाका चाहिँ अरू भाकाहरूभन्दा एकदमै पृथक छ। अरू लोकगीतहरू, भाकाहरू चाहिँ हामी ट्र्याकमा गाउँछौँ आजभोलिको आधुनिक जमानामा, होइन? तर यो भाका चाहिँ हामी प्रत्यक्ष रूपमा भेटेर, प्रत्यक्ष गाएर, उखान तुक्काहरू जोडेर, हाम्रो प्रकृतिहरूलाई सम्झेर, देवी देवतालाई सम्झेर, यो भाकाले गर्दाखेरि चाहिँ आत्मीय सम्बन्धहरू कायम गराउनेदेखि हरेक मौलिक कुराहरूलाई चाहिँ उजागर गर्न र संरक्षण गर्न चाहिँ एकदमै मद्दत मिलेको मैले महसुस गरेको छु।
ठुलो सहरमा, ठुलो सहरमा कता हो कता, तर आज ब्यास नगरपालिका तनहुँले ठाडो भाकालाई विशेष माया दिएर 3 दिनको प्रशिक्षण राखिदिनु हुने, नगर स्तरीय, जिल्ला स्तरीयबाट प्रशिक्षण राखिदिनु हुने तनहुँ जिल्लावासी र ब्यास नगरपालिकालाई हामी ठाडो भाका प्रेमी सबै साथीहरूको माया र आशिषले अब तनहुँ जसरी व्यास ऋषि धर्मशास्त्रको विश्वमा एक भयो, अब सांस्कृतिकमा पनि तनहुँ एक होस् भनेर भन्न चाहन्छु। किनकि म जन्मेकै भूमिमा तीनवटा नगरपालिका छ मेरो। तीनटा नगरपालिका भए तापनि आज 10औँ वर्ष टेक्यो ठाडो भाकाले, हामीले प्रशिक्षण चलाउँदै हिँडेको, तर हामीले तिनै ठाउँमा हामीले बिन्ती मिसाएका छौँ। तर हाम्रो संस्कार संस्कृति यति प्यारो संस्कार संस्कृति, यो संस्कार संस्कृति हेर्न संसारबाट नेपाल आउँछ। संसारको साहित्यकारहरू नेपाल आएर नेपालको संस्कार संस्कृति सिकेर जान चाहन्छन्। त्यो परिकल्पना उहाँहरू अझै पुग्न सक्नुभएको छैन, दुःख लाग्छ। त्यसैले तनहुँवासी सम्पूर्ण विद्वद्वर्ग र यो संस्था हाँकिराख्नुहुने अग्रजहरूप्रति एकदम नमन गर्न चाहन्छु। यो तपाईँहरूको ब्यास भूमि सदा ब्यास रहोस्, संस्कृतिको नि ब्यास रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
माघे संक्रान्तिको बजारमा ठाडो भाका गाउने, कौडा ठेटर यता पछाडतिरको है, यस्तो विभिन्न थियो। ठुलो मुढा जलाएर, धुनी जलाएर आगो ताप्ने, अब हाम्रो त्यतिखेरको लुगाहरू पनि त्यस्तै पातलो पातलो हुन्थ्यो, त्यहाँबाट चाहिँ एकतिर सेक्थ्यो एकतिर चिसो हुन्थ्यो, त्यसरी फर्की फर्की रात बिताएर चाहिँ गीतहरू अब त्यसरी सुनेर जाने त्यस्तो चलन थियो। र यो ठाडो भाका विशेष गरेर मलाई कसरी रुचि भयो भनेपछि मेरो ससुरा बुवाले चाहिँ जहिले पनि बाबु त्यो नयाँ नयाँ ठाडो भाका त्यो छ नि भेडीखर्के साइलाले गाएको र हाम्रो बुद्धिमान दुरा त्यो एकदम चाहिँ त्यो झिल्के नातिको त्यो सबै डाउनलोड गरेर ल्याइदिनु त भन्ने होइन। उहाँको घर चाहिँ लमजुङ अब यो समी भन्ज्याङ हो। यसले गर्दाखेरिमा म बिस्तारै बिस्तारै यो सब चिजमा चाहिँ अलिकति उँदै गएर यो इच्छा शक्ति भयो। समयले गर्दाखेरिमा अहिले के अरे यसमा चाहिँ जोडिन पनि पाइयो, नत्र भने चाहिँ आफ्नो कर्मभूमिमा चाहिँ अब भारतमा चाहिँ म उडिसा स्टेटको पुलिसमा चाहिँ 32 वर्ष सेवारत भएर चाहिँ त्यहाँ आएको हुँ। र असाध्यै सरल तरिकाले सबैलाई है एकदम रिझाएर कति मिठो तरिकाले यो 3 दिने प्रशिक्षण दिनुभयो। र अब छोटकरीमा हामी एकदम अत्यन्तै हामी प्रशिक्षण खुसी छौँ। अब उहाँहरूको चाहिँ अब दिन शुभ हुँदै जाओस्।
केही कुरा चाहिँ सिक्न पाइयो है, यसमा एकदम खुसी छु। र सिकाइदिनु हुने, सिकाउन आउनुहुने यो हाम्रो गुरुहरूलाई पनि मेरो सम्मान छ, सम्पूर्ण उपस्थितहरूलाई मेरो सम्मान छ र मैले सिक्न पाउँदा पनि सम्मान छ। आज योभन्दा अझै बढी सिक्न पाएँ त राम्रो हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई होइन। 3 दिने कार्यक्रम सकियो, आज अन्तिम दिन होइन। अन्तिम दिनमा पनि ठाडो भाका अलिकति जाने कि जस्तो पनि लाग्यो है मलाई। त्यसपछि त्यही भएर चाहिँ एकदम यो मात्रै होइन कि अझै हामीले प्रगति गर्नुपर्छ जस्तो लाग्छ।
गाउँलाई नै केही विकास होस्, गाउँको लागि केही होस् भनेर हामीले देउसी भैलो खेलेका थियौँ। हामी चाहन्थ्यौँ भने त त्यो देउसी भैलोबाट उठेको पैसा हामीले पिकनिक सिकनिक खाएर केही क्षणको लागि आनन्द लिन सक्थ्यौँ नि त, नसक्ने होइन। तर हामी यति सानै भए पनि अब गाउँको लागि केही होस् भनेर हामीले बिजुली बाल्ने सोच राखेका थियौँ। हाम्रो सोच त अरू पनि थियो, अहिले बजेटले भ्याएन, नत्र गाउँभरि डस्टबिनहरू फोहोर व्यवस्थापनको लागि डस्टबिनहरू राख्ने भनेका थियौँ। त्यो डस्टबिन पनि राखिएला। अहिलेलाई चाहिँ ताराखेत गाउँलाई उज्यालो गराउने हाम्रो सपना पुरा भएको छ। यसको लागि हाम्रा बुवाहरू हजुरबुवाहरू सबैले साथ दिनुभएकोलाई छ, त्यसको लागि धेरै नै धन्यवाद।
ठाडो भाका लोकगीत पञ्चसुब्बा देवबहादुर दुराहरूले जुन त्यसको उर्वर भूमि बनाउनु भएको छ त्यो कर्पुटार हो। भेडीखर्के साइला देवी गुरुङ, डाक्टर देवी गुरुङ सुन्दर बजारको हुनुहुन्छ। उहाँहरूले चाहिँ हराभरा बनाएको र देवबहादुर चाहिँ आएर गीत गाइरहने थलो पुतली दुरा, पुतली सर्किनी, श्रीमाया सर्किनी, रूपा मिया लगायतका विभिन्न हाम्रो मिर्लुङकोटका गायिकाहरूसँग गाएको ठाउँ भनेको पुतली बजार हो। एकपटक त्यसलाई चाहिँ के भनिन्थ्यो त भनेदेखि जब देवबहादुर दुराको खास कुनै रोगबाट मृत्यु भयो, मृत्यु भइसकेपछि कर्पुटार बजार शून्य हुन गयो। त्यतिखेर एउटा गीत घन्किएको थियो के अरे पुतली बजारमा, छन पो छ पुतली बजार के छ, ए के छ र कर्पुटार, छन पो छ पुतली बजार भनेर गीत घन्किएको थियो। कर्पुटार भन्दा केही जति कम छैन भन्ने कुरा चाहिँ तनुको पुतली बजारले दिएको छ। र त्यसै गरी मिर्लुङको पोखरी छाप तेस्रो धाम हो। र चौथोमा हाम्रो सिसाघाट, सिसाघाटमा त्यति ठुलो के अरे लोकगीतहरू ठाडो भाकाका गीतहरू गुन्जन्छन्। त्यही कारणले पनि हक लमजुङको भन्दा तनुको बढी छ ठाडो भाकामा। त्यो भएको हुनाले ठाडो भाका लोक संस्कृतिलाई हामीले उजागर गर्नुपर्छ। तनुले र हाम्रो नगर प्रमुखज्यूले यसलाई चाहिँ धेरै भूभागका हाम्रो मञ्चन हुने ठाउँहरू तनुमै पर्छन् र त्यति धेरै लमजुङको ठाउँहरूमा हुँदैन। हाम्रो कहाँ कहाँ हुन्छ त? चन्द्रावती बजारमा हुन्छ, हरेक वर्ष त्यो शिवरात्रि मेलामा लाग्थ्यो। खुर्सानी बजार भनेर भनिन्छ मैबल के बरबन्ज्याङमा, सतीघाट बजारको सतीघाटमा पनि लाग्थ्यो र चेपेघाट बजारको त्यो माघे सङ्क्रान्तिको मेलामा ठाडो भाका दोहोरी गीतहरू गुन्जन्थ्यो। हाम्रो यही दमौलीमा हरेक माघे सङ्क्रान्तिमा ठाडो भाका गीत गुन्जन्थ्यो। म आफूले आफ्नै हाम्रो साइलो बुवा भीमबहादुर बस्नेत यहाँ ठाडो भाका गीत गाएको देखेको छु र यो ठाडो भाका गीत लाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भनेर अगाडि बढाउन खोजिएको हो।
नजिकै घर छ, घर नगएर पनि यो कार्यक्रममा यहाँ बसिराख्नु भएको छ। म सम्पूर्ण प्रज्ञा प्रतिष्ठानका यसमा सहभागी, अहिले उपस्थित, अस्तिको उद्घाटनमा उपस्थित सबैका प्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै हाम्रा मौलिक संस्कृति र मौलिकतालाई यो बसाइँ सराइसँगै मान्छे मात्रै सर्ने होइन, त्यो सँगै हाम्रा संस्कृतिहरूलाई पनि संरक्षण र जगेर्ना गर्दै अगाडि बढ्ने कार्यमा यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म सबैलाई फेरि हार्दिक धन्यवाद। हामीले यी कुराहरू राखेका थियौँ। हामीले गएको वर्षहरूमा लोकदोहोरी प्रतिष्ठानसँग समन्वय गरेर जातीय सांस्कृतिक अभियान पनि हामीले चलाएका थियौँ। त्यो बेलामा पनि ठाडो भाकाको हाम्रो दुला दिदीबहिनीहरूले आएर अलिकति केही गाउनुभएको थियो। र अहिले हाम्रो यो प्रज्ञा प्रतिष्ठानले जुन ठाडो भाकाको प्रशिक्षण गर्नुभयो, को व्यवस्थापन गर्नुभयो र हाम्रो बुद्धिमान दुला दाई लगायत उहाँको समूह आएर प्रशिक्षण दियो। यसले चाहिँ उहाँहरूले अभिव्यक्त गर्नुभएको भाव, उहाँहरूमा भएको एउटा कलाकारमा हुनुपर्ने एउटा सामान्य अवस्था, कुनै अहङ्कार छैन। उहाँले चाहिँ सुरुदेखि आएदेखि नगरपालिका र यो क्षेत्रमा यो चाहिँ लमजुङले जुन उत्पादन भएको यसको मौलिकता हो, त्यो मौलिकतालाई आज लमजुङकै थुप्रै दाजुभाइ दिदीबहिनीहरू यहाँ बसाइँ सरेर आइसक्नु भएको छ। यो संस्कृतिले अझ राम्रो जरा गाडिसकेको थिएन। त्यो जरा गाड्ने अवस्था आज चाहिँ सिर्जना गर्ने कार्यमा अत्यन्त मौलिकताका साथ उहाँले गर्नुभएको छ।